S Rock Garden. म आमामा कति धेरै भिड हुनु।
कहाँदेखि आउनुभएको तपाईँ?
हामी चाहिँ इटरी, म चाहिँ इटरीबाट हो, हजुरहरू कहाँदेखि हो?
हामी यहीँ धरानबाटै हो।
घरकै हो।
चाहिँ साथीहरू यो हलो देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ जुवा पनि बोकेको देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खेती किसान गर्छ तपाईँको होइन
गाइजहरू। अनि I love धरानदेखि त यस्तो सिन देखिँदो रहेछ नि त
संस्कृतिको।
राम्रो क्या होइन साथीहरू?
वाह
साँच्चीकै पहिला आज
हेलो साथीहरू, good morning, welcome back to my channel. हजुरलाई फेरि पनि महिमा राई ब्लगमा स्वागत छ। सो आज चाहिँ म मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको श्रम संस्कृति पार्क जाँदैछु साथीहरू।
वाह, ओसो पार्क हामी जाँदैछौँ साथीहरू, श्रम संस्कृति पार्क। किन आज
हेलो गाइस, सबजनालाई नमस्ते। हर्क साम्पाङको श्रम त्याग होइन,
श्रम संस्कृति पार्कमा हामी चाहिँ आज
ओसो पनि भन्छ, ओसो पनि भन्छ। खास चाहिँ ओल्ड नेम चाहिँ ओसो हो कि, अनि हामी यहाँ भन्छ मेन चाहिँ।
यो एरियालाई ओसो हो, तर यहाँ श्रम संस्कृति पार्क। अनि हामी चाहिँ यो गेटमा आइसकेको छौँ साथीहरू। यहाँ चाहिँ एकदमै धेरै विभिन्न ठाउँहरूबाट होइन, यहाँनिर चाहिँ हाम्रो मेयर हर्क साम्पाङले बनाउनु भएको यो पार्क हो। सो त्यही भएर यहाँ चाहिँ धेरै ठाउँहरूबाट आइराख्नुहुन्छ। सो हाम्रो पनि नजिकै छ, हामी पनि कति धेरै आइसकेको छौँ, तर पनि हामीलाई चाहिँ त्यो रहर नै पुग्दैन क्या है।
तर अब यहाँनिर चेन्ज हुन्छ नि त, चेन्ज पनि हुन्छ नि त। अब यहाँ कति अब हेर्नु त नयाँ यो बनाइरहेको छ, त्यो देखाइदिनु न नयाँ उयो पुल, नयाँ पुल बनाइरहेको छ, नयाँ पुल बनाइरहेको छ।
नयाँ, ओ my God, वाह वाह।
अनि अझै के के थपिएको छ ऊ यहाँ माथि त झन् विदेशै पुगे जस्तो देखिन्छ। आउनु न त त्यहाँ पुग्नु।
ल अब चाहिँ हामी यहाँ प्रवेशद्वारमा छिरिसकेको छौँ, आइसकेको छौँ। अब यहाँदेखि हामी सर भित्र जान्छौँ। वाह, कति राम्रो फुल। टिकट काट्नु, प्रवेश मात्र 15 रुपियाँ प्रवेश शुल्क। वाह, अहिले चाहिँ एकदमै नयाँ नयाँ ठाउँहरू यहाँ बनिसकेको रहेछ होइन। यो चाहिँ मैले यो पहिला कैद गरेको थिइनँ नि त, फेरि पनि आउँदै गर्नुहोला, तपाईँहरूको यात्रा शुभ रहोस्। वाह, कति राम्रो शब्द। अनि
आज चाहिँ हामी रिजोर्टमा आएर घुमफिर गरियो, नौलो भनेन हामी चाहिँ नयाँ।
धरान,
मादल त
हजुर, यो मादल
यहाँनिर पुरै कोदालो, ए कोदालो
किसानले कसरी काम गर्छ, हलो अनि जुवा, यो चाहिँ देख्न सक्नुहुन्छ। जुवा बोकिराख्नु भएको छ अनि यहाँ चाहिँ हलो बोकिराख्नु भएको छ साथीहरू होइन। अब यहाँ तपाईँहरूलाई म पुरै यहाँ भिजिट गराउँदैछु। सो ओ my God, यो चाहिँ एकदमै भारी बोकिराख्नु भएको छ। यो माथिको तेल होला सायद होइन, हो
तेल हो, पेट्रोल, तेलै हो त्यो। डाडु यहाँनिर इथाल तराई कति मजाले हेर्नु त।
यसरी गरेर नि
यो चाहिँ के हो भने नि बहिनी, पोहोर हाम्रो हजुरबाहरूले चाहिँ तेल नुन बोक्न 7 दिनको बाटो आउँदाखेरि
हो। एकदमै एकदमै हाम्रो घरको बाटो बोकेर हिँड्नुहुन्छ नि त खोटाङको होइन। अब माथि माथि पहाड एरियाबाट हुन्छ नि।
त्यहाँनिर यहाँ हर्क साम्पाङ दाइले चाहिँ मेयर साहबले चाहिँ बनाउनु भएको एकदम राम्रो। ल हेर्नु, यो हाम्रो हजुरबाहरूको है यो पोहोर 7 दिने बाटोमा चाहिँ यो छोराछोरीलाई खुवाउला पिउला भनेर चौला आउँदाखेरि यो अरे।
हेलो दिदी, हजुर चाहिँ कहाँबाट आउनुभएको?
ल
हेलो दिदी, हेलो हेलो,
म चाहिँ
कहाँबाट आउनुभएको? कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ एकदम रमाइलो लाग्यो। आज नौलो ठाउँमा आइयो कि एकदम।
हजुर चाहिँ इटरीबाट। हजुरको नाम चाहिँ?
मेरो नाम लक्ष्मी बुढाथोकी हो।
ए, मेरो नाम महिमा राई।
हजुरको चाहिँ के होला?
सानो सानो भिडियोहरू हल्का बनाउँछु क्या म।
हजुर हजुर हजुर, ठिक छ त।
ल
ल अब गाइजहरू
वाउ, कति धेरै राम्रो।
कति राम्रो लाग्यो कि फेरि।
वा
यहाँ अझै बनिसकेकै छैन।
ल अब यहाँ चाहिँ बनिसकेको छैन।
नआएको ठाउँमा आउने ठाउँमा पो आइयो त हो।
एउटा भिडियो बनाइदिनु त मेरो।
देऊ न देऊ। आम्मा, कस नयाँ नयाँ ठाउँहरू पुरै बनिँदै रहेछ यहाँ।
के बनाउन आँटेको छ?
आम्बो, यो के बनेको थाहा भएन, तर एकदमै राम्रो बनेको छ। जे भन्छ होइन, एकदम राम्रो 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 यहाँ बनिरहेको छ।
एकदमै यहाँ चाहिँ एकदम धेरै मात्रामा घुमडुल गर्नु आउनुहुन्छ।
हेर्नु न यहाँ कस्तो गार्डन। ऊ यहाँ तल पनि
कहाँदेखि आउनुभएको अरे तपाईँ?
हामी चाहिँ इटरी, म चाहिँ इटरीबाट हो, हजुरहरू कहाँदेखि हो?
हामी चाहिँ यहीँ धरानकै हो, हामी स्थानीय हो।
धरानकै हो।
हजुर।
यति हो भइसक्यो।
कस्तो लाग्यो दाजु? आज तपाईँ एकदम खुसी हुनुहुन्छ, यो
कति बोल्नु रहर भइरहेको छ क्या हिजो तपाईँ चाहिँ?
एकदम आमा नाच्नु न त, तर नाच्ने आउँदैन, आउँदैन नि हौ नाच।
खुसियालीमा के गरौँ, एकचोटि नाचौँ त। यहाँ हेर्नु न, अझै यतातिर के के धेरै राम्रो राम्रो हुँदो रहेछ होइन।
होइन यहाँ माथि त के बनाउन आँट्यो यत्रो टिन लगाएर। ल भयो नि पुरानो। ल हजुर
तर नानीले भन्दा पनि आमालाई नि रमाइलो भयो कि एकदम।
हजुर हजुर हजुर।
ओहो दामी लाग्यो नि हौ।
कस्तो आमा, मलाई त एकदमै रमाइलो लाग्यो नि।
तपाईँलाई कस्तो लाग्यो बाबा? भन्यो
तपाईँसँग अब अङ्गामाल पनि गरिहाल्छु होइन। अब जस्तै टिकटकमा तपाईँको नाम भन्नुभएको छ, म त्यो नाम सर्च गरेर हामी दोस्त बन्ने। तपाईँ चाहिँ एकदम रमाइलो हुँदो रहेछ, तपाईँसँग भेटेर मलाई एकदमै खुसी लाग्यो है त।
मलाई पनि हजुरसँग भेट्दा नि आनन्द लाग्यो।
अब तपाईँ ल अब खुसियालीमा ऊ जान्छ है फोटो। चैनपुर नगरपालिका वडा नम्बर 4 फागुने शङ्खसभामा निवासी ससुरा चेपानी हो क्या उहाँ नि?
उता फर्किएर उहाँकै तस्बिर बनाउनु भएको हो त?
उहाँकै तस्बिर हो क्या त्यो, एक एकवटा ऊ बनाएको क्या, एउटा मूर्ति बनाएको,
ए ए ए एउटा मूर्ति बनाएर यहाँ चाहिँ यो चाहिँ ढाकर बोकिराख्नु भएको छ। यहाँको दृश्य देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ भारी बोक्नु भएको रहेछ है। के पो बोक्नु भएको यो त हो? यो के भन्छ ढाकर बोक्नु भएको छ कि?
ढाका बोक्नु भएको
अनि यो ढाकरभित्रको चाहिँ के हो? आमै भाँडा कन्ती सबै सामान त्यो पहिलाको समयमा है
सबै हो नि। ऊ यहाँनिर त म त यो कन्ती र थाल देखेर पो त कम्ती ऊ लागेको होइन हौ।
यसरी नै होइन। हाम्रो घरको बाटो पनि कति मान्छेहरूले बोक्नुहुन्थ्यो, के भन्छ पहिला खोटाङ होइन।
फोटो त दुईजना कन्ती र थालहरू डाँडो भएको पो साह्रै राम्रो।
हो त नि। यसरी यो चाहिँ तेल होला है, यो माथिको चाहिँ तेल अनि भाँडा कुँडा नुन होला है दाइ।
तेल हो
यो के के हो त?
सबै सबै। यो पनि उनी हो क्या, यहाँ पनि यहाँ हेर्नु न, एउटाजनाको उमे बनाएको, नाममै बनाएको हो यो पनि
होइन एकजनाले ए खाने तेल, मती तेल, कुपिर, विशेष गरेर त नुन है पहिलाको समयमा बोक्ने चलन थियो होइन।
सबै उहिले। नुन हो नि, नुन बोकेर त चलन, नुन र तेल हो खास त, मसला
अनि यो
नुन र तेल चाहिँ हजुर मेन नुन र हजुर हो।
मेन चाहिँ नुन र तेल हो त्यो पहिलाको समयमा चाहिँ अब मसलाहरू।
यहाँ हेर्नु न, नुनको पोकै पोका क्या त्यो बोरामा, जुटको बोरामा होला।
यहाँ चाहिँ साथीहरू यो हलो देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँनिर चाहिँ जुवा पनि बोक्नु देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खेती किसानबाट टक्क होइन आफ्नो मेलापात जस्तै बारीहरूमा के भन्छ धान कोदो होइन, अनि अब जस्तै के भन्छ उब्जने बालीहरू लगाएर फर्केको अवस्थामा चाहिँ यहाँ यसरी बोकेर हामी फर्किन्छौँ।
यहाँ अहिले किन लुकेको?
अनि सो अब चाहिँ हामी
यहाँ साकेलामा यस्तै ढोल बजाउँछ, पिटाइ बज्दैन नि, यो त उको हो नि,
यो चाहिँ साकेलामा बजाउनु त बज्छ, यो चाहिँ बज्दैन रहेछ होइन, तर पनि यहाँ एकदमै राम्रो छ सेम।
सेम नि ढोल जस्तै।
अनि यहाँनिर यो हातको चाहिँ के हो विशेषता, फेरि पनि आउँदै गर्नु होला, तपाईँहरूको यात्रा र शुभ रहोस्।
यहाँ हात हेर्नु न, हातमा पुरै फुल फुल हेर्नु न, एन्जरिया फुल रोपिरहेको छ।
वा फुल,
यो झन् फुल क्या दामी।
वा
के भन्छ हेर यो फुललाई, ऊ माथि पनि देखाउन न, पानी लगाउँदै हुन्छ फुलतिर।
वा यहाँ पानी लगाउँदै हुनुहुँदो रहेछ है, एकदमै यहाँ चाहिँ राम्रो छ।
यो चाहिँ रोजन कला, रोजन आर्ट धरान, रोजन आर्ट युट्युब च्यानल, त्यो चाहिँ उहाँहरूले पनि बनाउनु भएको रहेछ क्या, उहाँको रोजन कला अरे त्यो सबै मूर्तिहरू उहाँहरूले पनि बनाउनु भएको।
ए ए ए हजुर, ल अब जाऊँ। हामी चाहिँ यहाँभित्र घुमिसकेर पनि फर्किँदैछौँ साथीहरू होइन।
चलो यहाँ फेरि
एकदमै राम्रो दृश्यहरू लाग्यो, एकदमै हामी खुसी पनि भयौँ। सो एकदमै यहाँ चाहिँ एकदम भिडभाड छ। अनि आउने क्रम ठोकाठोकी प्रत्यक्ष प्रसारणमा तपाईँहरू हुनुहुन्छ होइन।
ठोकाठोकी हुँदैछ,
एकदमै यहाँ घमासान ठोकाठोकी पनि भइरहेको छ साथीहरू।
ठोकाठोकी भइरहेको छ यहाँनिर।
अनि एकदमै हजुर आम्बो खतरनाक भयङ्कर झडप भइरहेको छ है,
जस्तै नेपालमा होइन अहिले के हुँदैछ, पुरै झडप हुँदैछ होइन त, त्यस्तै यहाँ पनि भयो, मान्छे मारामार हुँदैछ होइन। यहाँ पनि अब यहाँ चाहिँ त्यस्तो हुँदैन हाम्रो धरानमा चाहिँ होइन, धरानमा चाहिँ हामी मिलेर नै बस्छौँ, दया माया।
त्यस्तो नहुनु पर्ने थियो। अनि अब फेरि हामी चाहिँ यो बिच खोलाको पुलमा जानेछौँ।
अब हामी पुरै छ।
त्यो चाहिँ पहिला म आउँदाखेरि चाहिँ सञ्चालन थिएन साथीहरू, अनि आज चाहिँ एकदमै त्यो सञ्चालित छ। अनि त्यसमा फेरि हामी जानेछौँ।
वा यहाँ हेर्नु न, रोज फुल, रोज रोज
वा यहाँ चाहिँ फुलहरू,
तिन चुलामा ढुङ्गा अरे। अनि यहाँ
वा यहाँ चाहिँ एकदमै राति झनै राम्रो देख्छ।
झिलिमिली हुन्छ होइन। गार्डन, यहाँ गार्डनलाई गर्नुहुन्छ, हेरविचार गर्नुहुन्छ।
यहाँ चाहिँ एकदमै वा कति राम्रो राम्रो फुल।
रोज फुल फाल खालको छ रोजहरू।
अनि यहाँ दिदी बहिनीहरू यसरी सोलीमा भारी बोकेर उभिराख्नु भएको छ। साथीहरू हामी चाहिँ माथि आरा धरानमा चाहिँ घुमिसकेको छौँ। फेरि यहाँनिर अब यहाँ छिर्दैछौँ। यहाँ चाहिँ हामी पुलमा, विशेष गरेर पुलमा जाने भनेर यसरी हामी जाँदैछौँ। अनि यहाँनिर चाहिँ टिकट सिस्टम छ। माथि चाहिँ मात्र 15 रुपियाँ थियो एकजनाको।
कान्ति अनि यता जानु र ऊ अङ्कल ऊ त्यसमा आइसकेका छन्।
अनि यहाँ चाहिँ एकदमै यस्तो छ, यहाँको दृश्यहरू हेर्नु होला। एकदमै राम्रो ठाउँ पनि, शीतल पनि है। ल हरर पनि, सरर पनि, रमाइलो पनि है अति नै।
हरर पनि।
ल प्रवेश शुल्क 35 रुपियाँ रहेछ यहाँ चाहिँ। ल यहाँ चाहिँ प्रवेश शुल्क 35 रुपियाँ रहेछ। अनि त्यसपछि अब हामी उहाँ पुलमा जाने,
दुईटा रहेछ,
एकजनाको दुईवटा टिकट, वारिपारी सबै ठाउँ घुम्ने।
दुईटा टिकट।
लु जाउँ जाउँ जाउँ, ढिलो नगरिकन फेरि जाऊँ जाउँ जाउँ। म आमामा कति धेरै भिड हुनु। वा रोज फुल। ल जाऊँ जाउँ जाउँ। यहाँ चाहिँ बेबीहरूको लागि। वा यो पुलमा चाहिँ मलाई एकदमै मन थियो क्या। कराउनु न है, कस्तो फिल भइरहेछ तपाईँलाई यो पुलमा आउनु पाउँदा भनिदिनु त। ल यता फर्किनु, कति राम्रो के। वा साथीहरू हेर्नु है त हाम्रो
गाइजहरू। अनि यो चाहिँ होइन बुढी आमाले आफ्नो नानीलाई बोकिरहेको, अनि त्यहाँदेखि काम गर्दै नानीलाई बोक्दै गरेको यो मूर्ति।
यसरी नानीलाई
अनि यो चाहिँ के एसटिएस रक्स गार्डनले बनाएको रहेछ। अनि यो चाहिँ यहाँ पर चाहिँ फेरि चिल्ड्रेन पार्क, केटाकेटीहरू खेल्ने चिप्लेटी, चाकल चुकुलदेखि लिएर पिङ, कुम्भकर्ण क्षेत्र अरे हौ यो कुम्भकर्ण अरे।
कुम्भकर्ण त्यो धरानमा एउटा फोटो खिच्नु जाऊँ,
यहाँ मन्दिरहरू पनि छ होइन। यहाँनिर यहाँ हेर्नुहोस् यी फुल कस्तो दामी फुल कलरको फुल धरानको।
धरानको फोटो खिच्ने।
ऊ यहाँ माथि हेर्नुहोस् धरान लेखेको। बस्ने ठाउँ त कति हो कति हो गाइजहरू। यहाँनिर घर, ए घर अरे, यहाँ मन्दिर छ।
बिहानी आएर मात्रै घुमेर सकिँदैन रहेछ है। बिहानी आएर क्या यो एक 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 ठाउँमा घुमेर मात्रै सकिँदैन रहेछौँ।
24 घन्टा घुम्यो भने चाहिँ
जस्तै विभिन्न तरिकाको क्या नयाँ नयाँ होइन, नयाँ नयाँ ठाउँ चाहिँ
कुदुम कुदुम अरे हौ। माइजूले पनि मलाई कुदाइ कुदाइकै हुनुहुन्छ आज। कुदेर माथि पुगिसक्नु भएको छ है। उहाँहरूलाई त फेरि सकिँदैन नि भेट्नु। सक्छ त कसैले, सक्छ त कसैले? I love Dharan, I love Dharan गाइजहरू। अनि I love धरानदेखि त यस्तो सिन देखिँदो रहेछ नि त
अनि यहाँदेखि यताबाट निस्केर जाने टक्क मिल्ने रहेछ।
सांस्कृतिक।
वा कस्तो राम्रो क्या होइन साथीहरू।
वाह
माथि गयौँ पहिला आएर धरान, अनि त्यसपछि यो यहाँबाट हाम्रो टिकट सिस्टम गरेर आयौँ नि। अब यो एरिया सबै डुल्छौँ नि, अनि फेरि यस्तै
त्यहाँबाट यताबाट निस्किनुपर्छ, यताको बाटो यताबाट निस्किनुपर्छ।
कस्तो राम्रो क्या। वा
वा यहाँनिर गर्मी महिनामा
आमामा यहाँ चाहिँ एकदम हावा चलिरहेको छ है साथीहरू। आम्बो
गर्मीमा चाहिँ आनन्द हुन्छ है यहाँनिर।
यति सुन्दर छ यो ठाउँ, जस्तो राम्रो छ त्यस्तै हावापानी। वा कस्तो ब्युटिफुल,
झन् बेलुका बेलुका आएर है, यसो घाम नलागेको बेलामा आयो भने त दामी।
वा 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 एकदमै राम्रो, एकदम खुसी लाग्छ। तर यहाँ विभिन्न ठाउँहरूबाट आउनुहुन्छ, सो एकदमै खुसी लाग्छ। यहाँ चाहिँ एकदमै कहिले पनि यहाँ सुनसान हुँदैन क्या, एकदमै मान्छे टनाटन भराउभरि भराभर आइराख्नुहुन्छ।
जहिले झन् शनिबार धेरै आउँछ।
अब यहाँ चाहिँ अब धरानहरूको लागि
यहाँ हेर्नुहोस् गाइजहरू, यहाँ हेर्नु चिल्ड्रेन पार्कमा के के छ। यी केटाकेटीहरू खेल्ने ठाउँ छ होइन, चकल चुकुलदेखि लिएर पिङदेखि लिएर चिप्लेटी चिप्लेटी यहाँ हेर्नुहोस्, दामी छैन त। अनि यो चाहिँ अघि हामी छिरेको ठाउँ हो। अनि त्यहाँदेखि यता मासतिर हेर्नु जङ्गलहरू कस्तो दामी छ होइन। अनि यो चाहिँ धरान है।
यस्तो फुलहरू पनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो फुलहरू।
हिजो र निनामले खिचेको फोटो। DS rock.
भयो यहाँनिर? ला के भयो?
फुलहरू दुई खालके भएछ क्या, एउटा यो रूपमा होइन, यहाँ पर्पल कलरको पनि छ अनि यहाँ सेतो कलरको पनि छ क्या। हेर त हेर्नु त, यो बोट
वा यो यस्तो त सायद कमी कमी हुन्छ।
बोर्ड हेर्नु न, लिपस्टिकको जस्तो
बोट फेरि यहाँ हेर्नु एउटै छ नि, फेरि तपाईँहरूले फेरि यो दुईवटा बोट गाँसेको भने यो माथि चाहिँ कपडाको राखेको फेरि।
वा वा वा
ए हो साथीहरू होइन, हामी चाहिँ आज चाहिँ यो पार्कमा घुम्न आएको थियौँ।
ल
अनि के भन्दाखेरि चाहिँ अनि यहाँ आएर चाहिँ मलाई के भन्न चाहेँ भने तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुन्छ। अनि यति धेरै अनि राम्रो छ होइन। पहिला चाहिँ म आउँदाखेरि यति धेरै राम्रो बनाएको थिएन, अहिले चाहिँ यति धेरै राम्रो बनाइसकेको रहेछ। अनि तपाईँहरू पनि आउनु होला। अनि विशेष लु है शर्मिला साथी दमकदेखि हुल लिएर साथी ग्याङहरू लिएर यहाँनिर आउँदा हुन्छ है। ल शर्मिला, हामी मिस गरिरहेको छ धेरै।
एकदम हाम्रो हुल अनि के भन्छ दमकको हुल अनि कमेन्ट चाहियो।
ल विशेष कमेन्ट गर्नु पऱ्यो शर्मिला, कमेन्ट हुनु पऱ्यो। शर्मिला बहिनीले साथीले चाहिँ त्यसरी कमेन्ट गर्नु पऱ्यो।
ल साथीहरू अब चाहिँ हामी यहाँनिर घुमिसक्यौँ होइन, अनि हामी फेरि हिँड्यौँ। अब हाम्रो धेरै समय पनि छैन क्या आज साथीहरू होइन, हाम्रो चाहिँ अलिकति थोरै समय लिएर आएको थियौँ, त्यही भएर हामी टक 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 हल्का हल्का ल ल ल ल गएर घुमिसक्यौँ। अब चाहिँ हामी फटाफट घर जानुपर्ने हुन्छ। अलिक साथी अलिक स्पिड बढाउँ न।
ए पुगिहाल्छ नि, टेम्पू त्यहाँ छँदैछ त्यति।
ल ओके, टेम्पो गाडी छँदैछ भने किन टेन्सन। अनि हामी चाहिँ अब फर्किसकेको, यहाँनिर चाहिँ टेम्पो स्ट्यान्ड हो। अब यसरी हुँदै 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 अब हामी चाहिँ घर जान्छौँ।